म आफूले आफैलाई थुक्न मन लाग्यो, थुक्क म भन्न लाग्यो, मन लाग्यो। अनि राजनीति गर्ने अरू सबैलाई थुक्न मन लाग्यो, सुरुमा चाहिँ मलाई नै थुक्न मन लाग्यो। अनि धन्यवाद छ हाम्रो दाजुभाइ दिदीबहिनी सबैजनालाई। अहिले नारा लाउनु भयो कि क्या हो। यो अत्यन्तै रमाइलो, महत्त्वपूर्ण, ऐतिहासिक कार्यक्रममा उपस्थित यहाँ रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना नानीहरू, पत्रकार, सुरक्षाकर्मी, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी दुवैतर्फ सुरक्षामा खट्नुहुने हाम्रा आदरणीय सुरक्षाकर्मीज्यूहरू सबैजनालाई एकमुष्ट नमस्कार छ मेरो। धेरै कुराहरू राख्न चाहन्न भन्दा पनि अब एक दुईवटा कुरा त राख्नुपर्ने नै हुन्छ होला। बडो रमाइलो लागेको छ आज यहाँ आएर काम गर्नु पाउँदा, होइन? तर यो रमाइलो पल कसरी सुरु भयो भन्ने बारेमा मैले तपाईँलाई अलिकति भन्नुपर्छ। हुन त भनिराखेकै हो, फेसबुकहरू हेर्नुहुन्छ भने त हुन्छ, तर फेसबुक यहाँ चल्छ जस्तो मलाई लागेन, नेट पनि छैन। पोखरामा आएको थिएँ, हाम्रो कार्यक्रम थियो। त्यो कार्यक्रमबाट फर्किँदै गर्दाखेरि चाहिँ मैले टिकटक यसो हेर्दाखेरि एकजना नानी तुइनमा झुन्डेर जाँदै गरेको देखेँ। अनि पछाडिबाट आमा नै हुनुहुँदो रहेछ। जानु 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 भन्दै गरेको देखेको थिएँ। अनि नानी चाहिँ अलि डढाइ डढाइ गइराखेको जस्तो देखेँ। अहिले भर्खर माथि मैले त्यो नानीलाई पनि देखेँ, अघि भेटेँ, फोटो पनि खिचेको छु। त्यो नानी यहाँ आउन मिल्छ भने आउनु, मिल्दैन भने नआउनु। आउनु आउनु। ऊ नानी रहेछ नि त, यता आउनु त है। के हो नाम तिम्रो?
ग्रीष्मा धामी।
ग्रीष्मा धामी।
धामी।
ग्रीष्मा धामी है। हुन्छ, thank you. गइदिनु, पर बस्दिनु ल, thank you. अहिले यत्रो ठुलो भइसकेको रहेछ त, त्यतिखेर सानो थियो। कति वर्ष पहिला हो त्यो पनि? अहिले 8 वर्ष पुग्यो, जस 2-4 वर्ष पहिला होला, 3 वर्ष पहिला। अनि त्यो देख्दाखेरि चाहिँ मलाई साह्रै नमजा लाग्यो कि त्यो देख्दाखेरि। ठुलो मान्छे त तर्दै गरेको देखेको थिएँ मैले, थुप्रोचोटि देखेको थिएँ ठुलो मान्छेले घाँस दाउरा गर्दै गरेको, तर यत्रो सानो नानी पनि त्यसरी तरिराखेको देख्दाखेरि म आफूले आफैलाई थुक्न मन लाग्यो, थुक्क म भन्न लाग्यो, मन लाग्यो। अनि राजनीति गर्ने अरू सबैलाई थुक्न मन लाग्यो, सुरुमा चाहिँ मलाई नै थुक्न मन लाग्यो। अनि हामी राजनीति गर्ने सबैलाई थुक्न मन लाग्यो। अनि मैले लेखेँ, हामी त्यो तुइन विस्थापन गर्नलाई पुल लगाउन आउँछौँ भनेर मैले लेखेँ। कतिले सोच्यो यस्तो त सबैले भन्छ, के भन्छ भन्छ भन्ने लाग्यो। तर म चाहिँ कस्तो मान्छे हो भने मैले बोलेपछि म गर्छु, चुनाव जिते पनि बनाउँछौँ, नजिते पनि बनाउँछौँ, तर मैले भनिसकेपछि बनाउँछौँ भनेर मैले सोचिरहेको थिएँ। नभन्दा चुनाव सकियो, चुनावमा त्यत्रो ठुलो दल त हामी बन्न सकेनौँ, सानो एउटा बन्यौँ। तर मैले त्यो भनेको कुरालाई पुरा गर्नु थियो, त्यसले गर्दा अस्ति मैले टोली पठाएको थियो भएर अनि उहाँहरू आउनुभयो। तर त्यो तुइन भएको ठाउँ चाहिँ तल महाकालीमा रहेछ होइन, जसमा भारतको पनि अनुमति लिनुपर्ने, स्वीकृति लिनुपर्ने के भन्ने कुराहरू आएको छ। त्यसको लागि पनि म काम गर्छु होइन, मैले के के गर्नुपर्ने गर्छु र त्यहाँ पनि हामी पुल बनाउने पहल गर्छौँ है। र कोही पनि दार्चुलामा बस्ने मान्छे चाहिँ महाकालीमा झरेर अथवा यस्तै खोलाखोलीमा झरेर चाहिँ होइन अकालमा मर्न नपरोस् भन्ने हाम्रो हाम्रो चाहना हो। हामी यहाँ पूर्व वक्ताज्यूले अरू के के कुराहरू गर्नुभयो, हामी यहाँ पार्टी विस्तार गर्न आएको होइनौँ है, भोट माग्न आएको पनि होइनौँ, त्यो पनि नसोच्नु होला कसैले पनि प्लिज है। एउटा राम्रो मन भएको मान्छे हुँ म। त्यो राम्रो मन भएको मान्छेले कुनै मान्छे जो दुःखमा परिरहेको मान्छे छ भने उसलाई सहयोग गर्नुपर्छ भनेर मैले पाइला चालेको मात्रै हो। त्यो हो। त्यसले गर्दाखेरि यसरी बुझ्नुपर्छ, श्रम संस्कृतिको सबैभन्दा माथिल्लो भनौँ न पदमा बसेको व्यक्ति भएको कारणले यहाँ अरूले के भन्छन् त्यो ठुलो कुरो होइन। अरूले के के भन्ला, उहाँलाई दियो भने उहाँले पनि अरूले के भन्ला, उहाँले के भन्ला, तर मैले के भन्छु भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ अहिले श्रम संस्कृतिमा। म तपाईँहरूलाई भनिरहेको छु, हामी यहाँ भोट माग्न आएको होइन, पार्टी विस्तार गर्न पनि आएको होइन, तर तपाईँहरूको त्यो जुन एउटा कारुणिक दृश्य, त्यसले मलाई झकझगाएको कुरा, त्यसले मलाई घोचेको कुरा, त्यस्तो नहोस् भनेर चाहिँ होइन, त्यो खालको दुःखलाई कति सकिन्छ हामीले टार्न सकियो भने गरौँ त भनेर हामीले श्रमदान सहयोग तथा श्रमदान अभियान मार्फत यो कुरा बनाउन गइरहेका छौँ। यसमा सरकारी पैसा एक रुपियाँ पनि हामी खर्च गर्दैनौँ है, न केन्द्र सरकारले दिन्छ, न प्रदेशले दिन्छ, न पालिकाले दिन्छ, कसैले दिँदैन। हामी सहयोग उठाएर नै काम गर्छौँ होइन। र पूर्वमा धरानतिर चाहिँ अब तपाईँहरूले अलिअलि मेरो नाम सुनेको पनि होला, कतिले त देखेको छैन होला, जे कहीँ कतै सुनेको छ भने पूर्वमा चाहिँ हामीले अरबौँको काम गरेका छौँ त्यसरी श्रमबाट नै। भोलि हाम्रा पूर्वका बाहिरका श्रमदाताहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि हामी के गर्छौँ भन्दाखेरि होइन स्वागत गर्छौँ, गर्नुपर्छ, काम गरौँ भन्ने हो। र अब त्यहाँनिर चाहिँ हामीले पुल बनाउने यो खोलामा, यहाँ पनि तपाईँको चाहिँ ठुलै खोला रहेछ, यसले पनि वारीपारी गर्न अप्ठ्यारो छ। यो चाहिँ हाम्रो नेपालकै भूगोलभित्र परेको कारणले गर्दाखेरि यसमा चाहिँ होइन विदेशको अरू देशको सहमति र मन्जुरी लिइराख्नु परेन, त्यसले गर्दा यो सजिलो भयो। पालिकाको अध्यक्ष स्वयं आउनु भएको छ, वडाको अध्यक्ष आजको सभापति उहाँ स्वयं हुनुहुन्छ र यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यो भनेको चाहिँ नि श्रमदानबाट हामीले तपाईँहरूलाई एउटा दिइरहेको मायाको चिनो भनेर बुझ्नु होला। म चाहिँ फेरि अलिक व्यस्त हुन्छु कि, व्यस्त नहुने भने म यहाँ एक महिना दुई महिना यो सकेर मात्रै जान्थेँ होइन। म चाहिँ त्यस्तो मान्छे हो, काम सानो मलाई लाग्दैन, जे पनि म गर्छु। त्यसले गर्दा म काम गर्थेँ। तर म चाहिँ अब उता त्यो हाम्रो त्यो अब प्रतिनिधि सभा सदन भन्छ के भन्छ तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन। त्यसमा अब म गइराख्नु पर्ने भएको कारणले म यहाँ लामो समय बस्न सक्दिनँ, भ्याउँदिनँ। तर हाम्रा श्रमदाताहरू यहाँ रहन्छन्। हामी सिफ्टमा आउँछौँ, थुप्रै अरू अरू पनि सिफ्टमा थुप्रै आउँछौँ। र यहाँहरूलाई पनि म भन्न चाहन्छु, श्रमदानमा तपाईँहरूले पनि सकेको सहयोगहरू गर्नुहोला। म भन्न चाहन्छु त्यो चिज पनि होस्। र अर्को कुरा चाहिँ अब यहाँ हामीले अब कहाँ कहाँ काम गर्ने होइन, कसरी गर्ने भन्ने बारेमा छलफलहरू यहाँ गर्नुहोला। युवा साथीहरू हुनुहुन्छ, विशेष गरी तपाईँहरू भ्याउनु हुँदाखेरि पक्कै पनि सहयोग गर्नुहोला, त्यो म भन्न चाहन्छु। अनिवार्य छैन, किनभने अघि भर्खर मैले भने, अघि भर्खर मैले सुने, यहाँ हाम्रो अध्यक्षज्यूको कुरा सुने, के अरे हामी श्रमदान गऱ्यौँ भने भरे फेरि ऊ भन्ने कुरा आयो होइन। त्यसको बारेमा पनि मैले अलिक विचार गरिरहेको छु। त्यो कुरा अहिले म यहाँ खुलासा चाहिँ गर्दिनँ। र हामी जतिन्जेल बस्छौँ यहाँ म श्रमदाताहरूलाई पनि भन्न चाहन्छु होइन, यहाँ गाउँको मान्छेहरूसँग मिलेर उहाँहरूको सल्लाह अनुसार उहाँहरूले दिएको ठाउँमा बस्ने होइन। खाना हामी आफै लिएर खान्छौँ, पानी चाहिँ चलाउनु पर्छ होला होइन, औजारहरू हाम्रो आफ्नै हुन्छन्, त्यो कुरा हुन्छ। हामी त्यस्ता छैनौँ, तथापि मैले भनेको होइन, अनावश्यक ठाउँहरूमा जाँदैन। अब हामी काम गर्न जान्छौँ, ऊ माथि त्यो गाउँबारी र जाउबारीतिर जाने कुरो हुँदैन।
होइन। तहगत हामी एकदम अनुशासित श्रमदाताहरू पनि छौँ। हामीले यस्तो श्रमदान गरेको त झन्डै 4 वर्ष भइसक्यो, ठुल्ठुला काम गरेका छौँ। त्यसले गर्दाखेरि हामी अभ्यस्त पनि छौँ। सुरक्षाको बारेमा सुरक्षित तरिकाले काम गरौँ होइन। त्यो गिटी सिटी कुट्दाखेरि हाम्रो गगल्स लिएको छ कि छैन त्यो ल्याउनुपर्छ। सिमेन्ट परैबाट बोक्नुपर्छ होला, मजा पनि आउँछ होइन। र यहाँका युवाहरूले पनि सहयोग गर्नु होला त्यस्तो कामहरू। पुलको लट्ठा बोक्नु चाहिँ सबभन्दा मजा आउँछ होला होइन। गरौँ हुन्छ, लामो हुन्छ होइन। त्यो पनि ल्याउँ। अब गाडीको बाटो परैसम्म छ, अब त्यहाँ यता वर आउँदैन रहेछ मैले देखेँ। त्यो एक्सकाभेटरहरू रहेछ आर्मीको, नेपाल आर्मीको होइन। त्यसलाई चाहिँ चलाउँदाखेरि हुन्थ्यो, तर चलाउँदाखेरि तेल छैन अरे भन्ने कुरा आयो, बा तेल पनि ल्याउनुपर्छ कि होइन। हामी यहाँ अगुवा उसहरूलाई भन्छौँ र बाटो सफा पनि हामीले गर्नतिर लाग्यो भने अझै राम्रो हुन्छ भन्ने लागेको छ। त्यसो हुँदा चाहिँ यहीँसम्म गाडी आउँदो हो होइन, त्यसो हुँदा यहाँसम्म आउँछ र त्यसको बारेमा पनि म पहल गर्छु। र यहाँ अगुवाई गर्नु नै हाम्रा साथीहरूलाई म भन्न चाहन्छु होइन, अलिकति एक्टिभली रहनु होला, सुरक्षित तरिकाले काम गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यति राम्रो ठाउँ रहेछ, म पहिला किन आइनँ भनेर पछुतो लागिरहेछ होइन। सुनेको मात्रै महाकाली होइन भन्ने कुरा, दार्चुला भन्ने कुरा सुनेको, कहाँ हो कहाँ हो होइन, एकादेशको कथा जस्तो लाग्थ्यो। आज आइपुगेँ। अघि त्यहाँ आउने बित्तिकै अलिक भावुक पनि भइयो होइन, रोइयो पनि अलिकति। तपाईँहरू रुँदा तपाईँसँगै म रुन्छु, तपाईँहरू हाँस्दा तपाईँसँगै हाँस्छु म। त्यो खालको मान्छेहरूको साथ मेरो बारेमा धेरै मान्छेले भन्छ घमण्डी छ, यो छ, के छ। मसँग सङ्गतै गरेको छैन, के थाहा छ। घमण्डी मान्छे भई अब पुल थाप्न आउँथेँ? आउँदिनँ होइन। तर जब मेरो देशलाई भ्रष्टाचारीहरूले हेप्नु खोज्छ, देशद्रोहीहरूले हेप्नु खोज्छ नि, त्यतिखेर चाहिँ म रिसाउँछु क्या। त्यसले गर्दाखेरि अलिअलि कुराहरू गर्छु, त्यसो मात्रै हो, तर त्यस्तो छैन। र मैले अब धेरै कुराहरू भन्न पर्छ जस्तो मलाई लागेको छैन। हामी यहाँ रहन्छौँ, साथीहरूलाई म इन्करेज गर्छु। श्रमदाताहरू तपाईँहरू अब जति पनि हुनुहुन्छ होइन, हाम्रो लट लटमा आउँदैछ, भोलि सयौँको सङ्ख्यामा हामी आउन पनि सक्छौँ यहाँ, त्यो पनि छ। श्रमदान आफैमा पर्यटन पनि हो। म मिडिया मार्फत भन्न चाहन्छु, यदि तपाईँ दार्चुलालाई हेर्न चाहनुहुन्छ होइन, महाकाली नदीलाई हेर्न चाहनुहुन्छ, त्यो फेसबुकमा हेरेको भिडियोमा हेरेको कुरा फरक हो। यहाँ आउँदाखेरि चाहिँ हामी महसुस गर्न सक्छौँ। देख्न त सकिन्छ, भिडियोबाट हेर्न सकिन्छ, यो जौबारी गहुँबारी यो सबै हेर्न सकिन्छ, तर महसुस गर्नका लागि चाहिँ दार्चुलालाई महसुस गर्नका लागि चाहिँ यहीँ आउनुपर्छ। म नेपालभरिका श्रमदान गर्न चाहने श्रमदाताहरू, साथै घुम्न चाहने पर्यटकहरूलाई पनि यति सुन्दर ठाउँमा, जसलाई राज्यले कहिल्यै पनि हेर्न सकेन, हेर्न भ्याएन अथवा हेर्न चाहेन अथवा के भयो है, त्यस्तो ठाउँलाई हामीले अब हेर्नुपर्छ। हामी आएका छौँ। अब यो ठाउँमा अन्य धेरै मान्छेहरू पनि आउँछन् जस्तो मलाई लाग्छ, किनभने जहाँ हामी जान्छौँ त्यहाँ त्यस्तै हुने गरेको छ। जहाँ जहाँ हामी जान्छौँ त्यहाँ त्यहाँ त्यस्तै हुने गरेको छ। र यहाँ आउँदाखेरि एउटा एक्सपिडिसन होइन, त्यो भनेको चाहिँ एकदम कठिन यात्रा, एडभेन्चरस होइन, तपाईँको चाहिँ के अरे यात्राको रूपमा जोखिमपूर्ण, जोखिममै फेरि मजा पनि हुन्छ, दुःखमै बेसरी मजा पनि हुन्छ। त्यो खालको दुःखले होइन तपाईँको हिँडेर भारी बोकेर त्यस्तो खालको तपाईँको चाहिँ खालको ट्रेकिङ गर्ने ठाउँ पनि, र हिमालको काखमा यता पनि हेर्छु हिमाल होइन, माथि पनि हेर्छु हिमाल, हुन त सधैँभरि हिउँ त हुँदैन होला, अहिले हामी हिमाल देखिरहेका छौँ। यो खालको ठाउँमा आउन चाहनुहुन्छ भने तपाईँहरू आउनुहोला। म पर्यटकहरूलाई पनि इन्करेज गर्छु, यहाँ आउनुहोला। नेपाल सरकारमा राख्नुपर्ने कुराहरू म राख्छु। यो बाटो बनाउनु पर्ने देख्छु होइन, बाटो छैन भने पर्यटक कसरी आउँछ र? सबै मान्छे अर्का साम्बाङ जस्तो जिउ छाडा हुँदैन होइन, अर्का साम्बाङ जस्तो जबरजस्ती हुँदैन।
राम्रो बाटोमा हिँड्ने मात्रै हुन्छ। त्यसले गर्दा यो बाटो बनाउने कुरामा पनि हामी तपाईँको हुन त यहाँको सांसद त होइन म, तथापि यहाँको सांसदज्यूलाई पनि भन्छु र सरकारलाई पनि भन्छु। मैले भनिरहनु पनि पर्दैन वास्तवमा। हिजो आज मैले एउटा स्टेटस लेखेँ भने पनि समाचार बनिहाल्छ, यो स्थिति हो। अरे मैले यो बोलिरहेको छु, सरकारको तपाईँको छैन होइन संयन्त्रले यो हेरिसकेको छ, के अरे बुझिसकेको छ। तथापि सदनमा नि यहाँको कुराहरू उठ्छन् र तपाईँहरूको सेवा सुविधाका लागि कुराहरू उठ्छन्। धेरै कुराहरू छन् यहाँनिर। इन टोटल भन्नुपर्दा ती कुराहरू म राख्छु, सकेको सहयोग म गर्छु, यहाँहरू सबैजनालाई हामी गर्छौँ र एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्छ। मैले बारम्बार भन्ने गरेको कुरा, हामी सबै एउटै आमाको सन्तान हो होइन, नेपाल आमाको सन्तान हो तपाईँ हामी सबैजना। टाढाको मलाई नसम्झनु र म पनि तपाईँहरूलाई टाढाको सम्झन्छु। आफ्नै दाजुभाइ र आफ्नै दिदीबहिनी सम्झेर म यहाँ आएको छु र त्यो खालको भावना हामीमा हुनुपर्छ। एक दिन मेची माथि तपाईँको फक्ताङलुङमा माथि ताप्लेजुङमा यस्तै केही समस्या छ भने दार्चुलाको श्रमदाता पनि त्यहाँ आओस् होइन, र ताप्लेजुङको होइन उता तपाईँको एकदम पूर्व सुदूर पूर्वको इन्डिया र चाइनाको बोर्डरमा यसरी नै बसिरहेका श्रमदाताहरू हुनुहुन्छ भने तपाईँ पनि दार्चुला आउनुहोस्, तपाईँको खाँचो छ यहाँ। त्यो भन्न चाहन्छु। अरू कुरा के भन्ने होला र, अब यति मैले भने। सबैको जय होस्, नमस्कार।